सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायक मण्डल र मेरा प्यारा प्रतिस्पर्धी मित्रहरू साथै श्रोताहरूमा म सुमा राईको नमस्कार। किराँत राई विद्यार्थी सङ्घ 22औं स्थापना दिवसको अवसरमा आयोजित मातृभाषामा शिक्षा शीर्षकमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी जनाई मेरा केही दुई शब्द राख्न पाउँदा मलाई नि ज्यादै खुसी लागेको छ। विशेष गरी त आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु, किनकि यति राम्रो विषय हामी सामु ल्याइदिनु भएकोमा। आजको शीर्षक रहेको छ मातृभाषामा शिक्षा। मातृभाषा भन्नाले जब मानिसले आमाको कोखबाट जन्म लिन्छ त्यसपछि आमाबाट सिक्ने भाषा नै मातृभाषा हो। मातृभाषा सिक्दा अभिभावकले नि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, किनकि अभिभावक नै हाम्रो पहिलो शिक्षक हुन्। नेपालमा मातृभाषाको शिक्षा कार्यक्रम विक्रम सम्वत 2055 देखि सुरुवात भएको हो। यसका लागि पाठ्यक्रम विकास केन्द्रले 24वटा मातृभाषामा प्राथमिक तहसम्म पाठ्यपुस्तक तयार गरेको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने विभिन्न जात जाति भाषाभाषीका मानिसहरू बसोबास गर्दछन्। नेपाल एउटा बहुभाषिक बहुसांस्कृतिक राष्ट्र हो। नेपालमा विभिन्न जात जातिका भाषाभाषीका मानिसहरू बसोबास गर्ने भएकाले ठ्याक्कै यो नै मातृभाषा हो भन्ने छैन, किनकि कतिपय जात जातिका मानिसहरूको मातृभाषा भनेको नेपाली भाषा हो। तर हामी आदिवासी जनजातिको जस्तै किराँत समुदायको मातृभाषा भनेको इला हो। तर अहिलेको अवस्थामा हेर्ने हो भने युएनओको रिपोर्ट अनुसार हरेक 2 हप्तामा एक मातृभाषा लोप हुँदै गएको पाइन्छ। नेपालमा मातृभाषा 129, नेपालमा मात्र 129 भाषाहरू छन्। त्यसलाई संरक्षण र विविधतामा एकता कायम राख्नु हामी नेपालीको गौरवको विषय हो। भाषाले संस्कृति, इतिहास, रीतिरिवाजको संरक्षण गर्दछन्। त्यसलाई संरक्षण गर्नु भनेको नै हामीले सबैको संरक्षण गर्नु हो। तर अहिलेको अवस्थामा हेर्ने हो भने आफ्नो मातृभाषालाई भन्दा अरूको भाषालाई बढी चासो राखेर अरूको भाषा सिकिरहेको पाइन्छ, जस्तै कि इङ्ग्लिस भाषा। इङ्ग्लिस भाषालाई अहिले हेर्दाखेरि हामीले आफ्नो बालबच्चालाई आफ्नो मातृभाषाभन्दा अरूको भाषा जस्तै इङ्ग्लिस भाषालाई नै बढी चासो राखेर इङ्ग्लिस भाषामै सिकाइने गरेको पाइन्छ। जस्तै कि अहिलेको बालबच्चालाई आफ्नो मातृभाषामा भन्दा इङ्ग्लिस भाषामा सिक्नको लागि बोर्डिङ जस्तै इङ्ग्लिस राम्रो इङ्ग्लिस सिक्ने विद्यालयतिर नै लाउने गर्छ, किनकि आफ्नो बच्चालाई अहिले आफ्नो मातृभाषामा भन्दा इङ्ग्लिस भाषामा नि बढी सिकोस् वा बढी इङ्ग्लिस नै जानोस् भन्ने चाहना राखेर आफ्नो अभिभावकले अहिले इङ्ग्लिस भाषालाई नै बढी फोकस गरेर इङ्ग्लिस भाषा नै सिकोस् भनेर इङ्ग्लिस भाषामै बढी विद्यार्थीलाई इङ्ग्लिस भाषातिर नै लगिरहेको छ। यो अहिलेको अवस्थामा हामी युवाहरू आफ्नो मातृभाषाबाट पछि परिरहेका छौँ, किनकि आफ्नो मातृभाषालाई भन्दा अरूको भाषालाई चासो दिएर हामी अहिले पछि परिरहेका छौँ। यो मातृभाषा म मेरो अनुभव भन्न चाहन्छु। जब कि म स्कुल लेभलमै पढ्दाखेरि मातृभाषाको पाठ्यक्रम त सुरु भइसकेको थियो, तर पनि त्यहाँका शिक्षक वा विद्यार्थीबिच जातीय भिन्नता वा चासो नरहेको हुनाले त्यो शिक्षामा पनि कुनै पनि फरक आएन कि। त्यसै कारण हामी युवाहरूले नि चासो नदिएका हुनाको कारणले यो मातृभाषा पछि पर्दै गएको छ। तर हामी युवाहरू एकजुट भएर मातृभाषालाई आउने पुस्ताहरूमा हस्तान्तरण गर्दै यो हाम्रो मातृभाषालाई जगेर्ना गर्दै जानुपर्छ। मातृभाषा हाम्रो सम्पत्ति हो। यो मातृभाषालाई हामीले जगेर्ना गर्दै लग्यो भने आउने पुस्ताहरूले पनि आफ्नो मातृभाषालाई आउने पुस्ताहरूलाई हस्तान्तरण गर्दै जानेछ। त्यसैले हाम्रो मातृभाषालाई जगेर्ना गर्दै जानुपर्छ। यो मातृभाषा हाम्रो सम्पत्ति हो। त्यसैले हामी युवाहरू नि एकजुट भएर अगाडि बढेर मातृभाषाको संरक्षण गर्दै जानुपर्छ। हस् त, धन्यवाद। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।